आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन साँच्चै भन्नुपर्दा धेरैको मनमा हुन्छ, तर खुलेर कुरा गर्न अलिक गाह्रो लाग्छ, हस्तमैथुन। यदि यो प्रश्नले कसैलाई कहिल्यै अलमलमा पारेको छ भने एउटा कुरा जान्नुहोस्, उहाँहरू एक्लो हुनुहुन्न। आउनुहोस्, बाइबलले यस विषयमा वास्तवमा के भन्छ त्यो इमान्दारीपूर्वक खोजौँ। सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि यो विषय कति सामान्य रहेछ। हेर्नुहोस् त, हालैका सर्वेक्षणहरूले के देखाउँछन् भने करिब 70% पुरुष र 40% महिलाहरूले आफ्नो जीवनमा कहिले न कहिले हस्तमैथुन गरेको स्वीकार गर्छन्। अब यो तथ्याङ्कले के देखाउँछ भने यो कुनै अनौठो वा लाज मान्नुपर्ने प्रश्न होइन, यो मानव अनुभवको एउटा हिस्सा हो र त्यसैले यसलाई बाइबलीय दृष्टिकोणबाट हेर्नु झनै महत्त्वपूर्ण छ। त्यसो भए अब सिधै मुख्य प्रश्नमा जाउँ। बाइबलको नजरमा के हस्तमैथुन पाप हो? अनि यसको जवाफ खोज्दा हामी नियमको किताब मात्र पल्टाउने छैनौँ, तर परमेश्वरले यौनिकताको लागि बनाउनु भएको त्यो समग्र सुन्दर योजना र हाम्रो हृदयको मनसायलाई केलाउने छौँ। ल, यो प्रश्नको गहिराईमा पुग्न आज हाम्रो यात्रा यस्तो हुनेछ। हामी यो प्रश्न कति सामान्य छ भनेर हेर्नेछौँ, त्यसपछि बाइबलले सिधै के भन्दैन भन्ने कुरा बुझ्नेछौँ, अनि हृदयको कुरा, आत्मीयताको लागि परमेश्वरको योजना, विवाहभित्र यसको स्थान र अन्तमा शुद्धताको बाटोबारे छलफल गर्नेछौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ। एउटा सामान्य तर अक्सर नसोधिएको प्रश्न, र फेरि एकपटक भन्छु, यो प्रश्न सोध्नु कमजोरी होइन, बरु इमान्दारीको चिन्ह हो। धेरैजसोलाई के लाग्छ भने यो सङ्घर्षमा उनीहरू एक्लै छन्, मानौ यो उनीहरूको मात्र कमजोरी हो। तर वास्तविकता के हो भने अनगिन्ती विश्वासीहरू यही प्रश्नसँग जुधिरहेका छन् र यो कुरा बुझ्नुले नै हामीलाई दोषको भारीबाट बाहिर निस्केर परमेश्वरको अनुग्रहमा समाधान खोज्ने हिम्मत दिन्छ। अब हाम्रो दोस्रो खण्ड, बाइबलले के भन्दैन। ल, अब धर्मशास्त्र पल्टाएर हेरौँ न त, के बाइबलले कतै हस्तमैथुन भन्ने शब्द सिधै उल्लेख गर्छ त? अक्सर गलत तरिकाले प्रयोग गरिने केही पदहरूलाई जाँच गरौँ। सबैभन्दा धेरै उदाहरण दिइने कथा हो उत्पत्ति 38को ओनानको कथा। सामान्यतया मानिसहरू के सोध्छन् भने ओनानलाई वीर्य भुइँमा खसालेकोले परमेश्वरले दण्ड दिनुभयो। तर यदि हामीले त्यो पुरै सन्दर्भलाई ध्यान दिएर पढ्यौँ भने उसको पाप त्यो काम थिएन, उसको पाप त स्वार्थ र आफ्नो पारिवारिक कर्तव्य पूरा गर्न अस्वीकार गर्नु थियो, जुन अनाज्ञाकारिता थियो। हो, यो कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण छ। बाइबलले सिधै यो कामको बारेमा केही भन्दैन, यो मौन छ। तर बाइबल हाम्रो हृदयको अवस्था, हाम्रो विचार र हाम्रो मनसायको बारेमा भने एकदमै धेरै बोल्छ। र हाम्रो छलफलको केन्द्रबिन्दु अब यही हुनेछ, किनभने परमेश्वरको लागि बाहिरी कामभन्दा भित्री कुरा धेरै महत्त्वपूर्ण हुन्छ। ल, तेस्रो खण्डमा प्रवेश गरौँ, हृदयको कुरा। अब हामी कामबाट त्यो कामको पछाडिको मनसायतिर जाँदैछौँ, किनकि येशूले नै सिकाउनुभयो कि यौनिक पापको सुरुवात शरीरमा होइन, हृदयमा हुन्छ। मत्ती 5:28मा येशूले भन्नुभएको कुराले यो सिद्धान्तलाई छर्लङ्ग पार्छ। जसले कुनै स्त्रीलाई कुइच्छाले हेर्छ, त्यसले आफ्नो हृदयमा व्यभिचार गरिसकेको हुन्छ। अब सोच्नुहोस् त, यो सिद्धान्त यहाँ कसरी लागू हुन्छ? हस्तमैथुन प्राय लालसापूर्ण कल्पनाहरूसँग जोडिएको हुन्छ। त्यसैले प्रश्न केवल शारीरिक कामको रहेन, तर त्यसलाई उक्साउने हृदयको अवस्थाको भयो। चर्चको इतिहासलाई हेर्ने हो भने पनि सेन्ट अगस्टिन र थोमस एक्विनास जस्ता ठूला ठूला विद्वानहरूले पनि यही कुरामा जोड दिए। उनीहरूले के सिकायो भने परमेश्वरले यौनिकतालाई दुईवटा उद्देश्यका लागि दिनुभएको हो, सन्तान उत्पादन र पति पत्नी बीचको प्रेमपूर्ण एकता। हस्तमैथुन यी दुवै उद्देश्यभन्दा बाहिर छ। यो एउटा आत्मकेन्द्रित काम हो जसले हामीलाई परमेश्वरको सम्बन्धमूलक योजनाबाट टाढा लैजान्छ। त्यसैले हस्तमैथुनलाई एउटा छुट्टै कामको रूपमा मात्रै नहेरौँ, बरु यसलाई एउटा आइसबर्गको टुप्पो जस्तै सोचौँ न। माथि काम देखिन्छ, तर सतह मुनि गहिरो समस्याहरू लुकेका हुन सक्छन्, जस्तै 1 यूहन्ना 2:16मा भनिएको शरीरको अभिलाषा, अश्लीलताको लत वा आत्मभोग। वास्तविक लडाईँ त यी जडहरूसँग हो।
अब चौथो खण्डमा हामी नकारात्मक कुराबाट सकारात्मकतर्फ लागौं। परमेश्वरले यौनिकताको लागि बनाउनु भएको त्यो सुन्दर योजना के हो त? उहाँको योजना सम्बन्धमा आधारित छ, एक्लोपनमा होइन।
1 कोरिन्ती 7:4 पदले त यो सिद्धान्तलाई यति सुन्दर तरिकाले बताउँछ, पत्नीको आफ्नो शरीरमाथि अधिकार हुँदैन, तर पतिलाई हुन्छ।
त्यसरी नै पतिको पनि पत्नीलाई हुन्छ। सोच्नुहोस् त, यो कस्तो अद्भुत विचार हो। विवाहमा यौनिकता मैले के पाउँछु भन्ने बारेमा होइन, तर मैले के दिन सक्छु भन्ने बारेमा हो। यो त स्वार्थ त्यागेर एकअर्कालाई समर्पण गर्ने कार्य हो।
त्यसो भए परमेश्वरको योजनामा यौनिकता कस्तो हुनुपर्छ? सम्बन्धमूलक, पति-पत्नी बीच, अरू केन्द्रित, एकअर्कालाई दिने र एकीकृत अर्थात् सँगै हुने। अब एकछिन सोचौँ त, हस्तमैथुन कस्तो छ? ठ्याक्कै यसको उल्टो, एक्लो, आत्मकेन्द्रित र अलग। यसले नै देखाउँछ कि यो परमेश्वरको उत्तम डिजाइनभन्दा बाहिर छ।
अब हाम्रो पाँचौं खण्ड, जसले अलिकति जटिल प्रश्नलाई हेर्छ। विवाहभित्र चाहिँ के हुन्छ त? के विवाहित जोडीहरूका लागि यो स्वीकार्य हुन सक्छ? यी खैरो क्षेत्रहरू हुन् जसलाई हामीले सावधानी र प्रार्थनाका साथ हेर्नुपर्छ।
जस्तै मानौ कुनै दम्पति लामो समयसम्म, जस्तै सैनिक सेवाका कारणले टाढा बस्नु पर्यो भने के गर्ने? वा यदि यो एकअर्कालाई यौन सुख दिनको लागि आपसी सहमतिको हिस्सा हो भने नि? केही बाइबलीय शिक्षकहरू भन्छन् कि यदि यसमा कुनै पनि प्रकारको लालसा वा अश्लीलता छैन र मन पूर्ण रूपमा आफ्नो जीवनसाथीमा केन्द्रित छ भने यो पाप नहुन सक्छ। तर हामीले यो पनि बुझ्नुपर्छ कि यो परमेश्वरको आदर्श वा उत्तम योजना होइन, जुन सधैँ सँगै हुनु हो।
यस्तो अवस्थामा रोमी 14:23 पद हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण मार्गदर्शक बन्छ, किनभने जे विश्वासबाट हुँदैन त्यो पाप हो। यसको मतलब के हो भने यदि कुनै काम गर्दा हाम्रो मनमा अलिकति पनि शङ्का छ वा यो परमेश्वरलाई मन पर्दैन कि भन्ने लाग्छ भने त्यो काम नगर्नु नै बेस हो। हाम्रो मनको त्यो शङ्का नै पवित्र आत्माको चेतावनी हुन सक्छ।
र अब हाम्रो अन्तिम खण्ड, शुद्धताको बाटो। यहाँसम्म हामीले के गर्नु हुँदैन भन्ने कुरा गर्यौं, अब हामी के गर्नुपर्छ भन्नेतिर लागौं। हामी कसरी सक्रिय रूपमा शुद्धताको जीवन जिउन सक्छौं?
यो तालिकाले हामीलाई केही व्यवहारिक कदमहरू देखाउँछ। कुरा के हो भने हामीले नकारात्मक कुराहरूलाई सकारात्मक कुराले हटाउनुपर्छ। जब लालसापूर्ण विचारहरू आउँछन्, तुरन्तै प्रार्थना गर्नुहोस् र परमेश्वरको वचनमा ध्यान लगाउनुहोस्। अश्लीलताको प्रलोभन आउँदा गलाती 5:23 अनुसार आत्मसंयमको लागि प्रार्थना गर्नुहोस् र आत्मभोगमा डुब्नुको सट्टा बाहिर निस्केर अरूको सेवा गर्ने तरिकाहरू खोज्नुहोस्। कुनै पनि निर्णय लिनु अघि आफैलाई यी चारवटा प्रश्न सोध्ने बानी बसालौं। पहिलो, के यसले 1 कोरिन्थी 10:31 अनुसार परमेश्वरको महिमा गर्छ? दोस्रो, के यो रोमी 14:23 अनुसार विश्वासबाट आएको हो? तेस्रो, के म यसको दास बन्ने खतरामा छु 1 कोरिन्थी 6:12 अनुसार? र चौथो, के यसले गलाती 5:23 अनुसार आत्मसंयमको फल देखाउँछ? यी प्रश्नहरूले हामीलाई परमेश्वरको इच्छा अनुसार हिँड्न मद्दत गर्नेछन्।
अन्तमा पापको परिभाषालाई फेरि एकपटक राम्ररी बुझौं। पाप भनेको नियमको सूची तोड्नु मात्रै होइन। पाप भनेको त परमेश्वरले हाम्रो लागि बनाउनु भएको त्यो सुन्दर र जीवनदायी डिजाइनबाट बाहिर निस्कनु हो। यो उहाँको महिमाबाट चुक्नु हो।
यी सबै बाइबलीय सिद्धान्तहरूलाई एकै ठाउँमा राखेर हेर्दा निष्कर्ष एकदमै स्पष्ट हुन्छ, किनभने हस्तमैथुन लगभग सधैँ नै लालसा र आत्मकेन्द्रिततासँग जोडिएको हुन्छ र यो परमेश्वरको सम्बन्धमूलक योजना भन्दा बाहिर छ। हामी भन्न सक्छौं कि हो, यो पाप हो। यो हाम्रो पतित स्वभावको परिणाम हो, परमेश्वरको सिद्ध इच्छाको होइन।